क्यासिनमा बस्नु भएको छ। कुर्सीमा आएर हाई गर्नु हुँदैन, के बोल्नुहुन्छ नि, बोल्नु।
हाई। हाई। सिङ्गल गरौँ त। हामीहरू नियाग्रा सहर अन्तर्गत नियाग्रा फल्समा घुम्न आएका छौँ र ट्रली बसमा बसेर हामी चारैतिर घुमिरहेका छौँ। र हामी नियाग्रा फल्स अन्तर्गत टोकियो विभिन्न किसिमको ट्रली बसमा बसेका छौँ र विभिन्न ठाउँ अवलोकन गर्दैछौँ। र अवलोकन गर्ने क्रममा हाम्रो नियाग्रा फल्स स्टेट पार्कमा आइरहेका छौँ। नियाग्रा फल्स स्टेट पार्कमा हामीले ट्रली बसमा बसिरहेका छौँ र यहाँबाट हामी चारैतिर नियाग्रा फल्स स्टेट पार्क हेर्दै हामी घुमिरहेका छौँ।
गोट आइल्यान्डतिर जान थाल्यो हामी।
गोट आइल्यान्डतिर जान लाग्यो हो र?
अब
त्यसपछि कता जान्छ बाबु?
त्यही गोट आइल्यान्ड।
हामीले नियाग्रा नदी क्रस गर्न थाल्यौँ। नियाग्रा नदीको बिचमा पुल रहेछ र यो पुलमा हामी आइरहेका छौँ र पुल क्रस गर्दैछौँ। र यो हाम्रो झन्डै झन्डै कर्णाली जस्तै जत्तिको रहेछ नदी, नियाग्रा नदी। नदीको बिचमा हामीहरू पुलमा आइरहेका छौँ। र नियाग्रा नदीमा हामी पुलमा बिचमा छौँ। नियाग्रा बाई बाई नियाग्रा भनेर नियाग्रालाई बाई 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 गरेर हामीहरू लाग्यौँ यहाँबाट। अब उतातिरको रोडमा लाग्यौँ। अनि त्यसको दायाँ साइडतिर नदी छ, नियाग्रा नदी, र हामी त्यही करिडोर भएर आइरहेका छौँ। यो करिडोर नियाग्रा करिडोर हो र यहाँ एउटा पुल पनि छ र हामी घुमिरहेका छौँ। सिमसिम पानी परिरहेको छ बाहिर, पानी परे पनि रमाइलो जस्तै छ। हामी गाडीमा छौँ, बाबुले गाडी चलाइरहेको छ, हामी बसिरहेका छौँ। नियाग्रा बारे केही भन्नु छ तिमीलाई? हो, कस्तो लाग्यो नियाग्रा?
एकदम राम्रो लाग्यो।
ए।
झरना रहेछ।
ए, अरू के के रहेछ?
ठुला झरना, विश्वकै सबभन्दा ठुलो झरना यहीँ रहेछ क्या। एकदम रमणीय पर्यटक रहेछ क्या।
ए। ए।
एकदम राम्रो, एकदम उचित रहेछ क्या। स्वर्ग भन्नु यहीँ रहेछ। विकास देश।
सहर छोड्ने क्रममा छौँ। नियाग्रा सहरमा पुगिरहेका छौँ, रोडमा हिँडिरहेका छौँ। अब बाई बाई नियाग्रा। स्टेट पार्कमा हामीहरू घुमिरहेका छौँ र यहाँ नायग्रा स्टेट पार्क अत्यन्त सुन्दर छ, राम्रो छ र त्यसको परतिर नदी छ र यो बिचको टापु हो। यो टापुमा हामीहरू घुमिरहेका छौँ र उतातिर खोला, नायग्रा खोला, उतातिर स्टेट पार्क। पार्क अत्यन्त रमाइलो छ र उतातिर नायग्रा खोला बगिरहेको छ। नायग्रा खोलाबाट र बिचमा स्टेट पार्क, उतातिर नायग्रा खोला।
तिनजनाको फोटो खिचौँ भाइ, फोटो खिचौँ।
ल, हामी न्युयोर्क राज्यको नायग्रा फल्सतिर आइरहेका छौँ हेर्न र यहाँको सुन्दर दृश्य छ र नायग्रा फल्स पनि देखिरहेको छ र छोरासँग हामी आइरहेका छौँ र यहाँको दृश्य अत्यन्त सुन्दर छ।
पछाडि गर्ला यस्तो गाडी
ए
मिल्दैन क्या।
आज हामी अमेरिकाको न्युयोर्क सहरको नायग्रा फल्सतिर हेर्न आइरहेका छौँ र नायग्रा फल्सतिर विभिन्न किसिमका पर्यटकीय सुन्दर प्राकृतिक दृश्यहरू रहेका छन् र बिचमा नायग्रा नदी रहेको छ र पारितिर टोरन्टो, क्यानाडाको टोरन्टो सहर रहेको छ भने वारी अमेरिकाको नियाग्रा सहर रहेको छ र बिचको पुलमा हामीहरू आएका छौँ र यसरी यो ठाउँको भ्रमण हामीले गरिरहेका छौँ। हामी अमेरिकाको मिसिगन राज्यको डिट्रोइट सहरमा छोरासँग घुम्न आइरहेका छौँ र यहाँ डिट्रोइट सहरको बन्दरगाह, डिट्रोइट बन्दरगाहमा पुग्यौँ। यहाँ पानी जहाज पनि रहेछ र यहाँभन्दा पारितिर क्यानाडा राज्य रहेछ र क्यानाडा देश रहेछ, वारी अमेरिका र उता क्यानाडा र बिचको एउटा नदी पनि रहेछ। यही नदीको बिचमा सागर जस्तै नदी छ र यहाँ पानी जहाज रहेछ। यहाँ बन्दरगाहमा हामी आइपुग्यौँ र पानी जहाज रोकिएको छ र पानी जहाजमा मान्छेहरू बसिरहेका छन्, ओहोर दोहोर गरिरहेका छन्। हामीले पनि पानी जहाजको अवलोकन गरिरहेका छौँ र यो डिट्रोइट पोर्ट हो र यहाँबाट पानी जहाज जाँदो रहेछ र पारितिर क्यानाडा र हाम्रो यता अमेरिका रहेछ र हामी यस सुन्दर नगरीमा आयौँ। यो सुन्दर सहरमा घुम्ने मौका दिलाएकोमा छोरालाई धेरै धेरै धन्यवाद छ र छोराले घुमाइरहेको छ र यस सहरमा अत्यन्त सुन्दर छ, मनमोहक छ। यहाँको सुन्दरता अत्यन्त मनमोहक छ र यसको मासतिर कम्पनीहरू रहेछ, गाडी कम्पनी र यतातिर पानी जहाजमा मान्छेहरू ओहोर दोहोर गरिरहेका छन्। हामीले पनि अवलोकन गर्ने मौका पाइरहेका छौँ र पानी जहाजमा बोर्डहरू राखिएका छन् र यतातिर मान्छेहरूको चहल पहल, घुम्ने मान्छेहरू पनि पुगिरहेका छन्, टुरिस्टहरू पनि छन् र हामी आजको लागि टुरिस्ट भएर नै छौँ र यस्तो घुम्ने मौका दिएकोमा बाबुलाई छोरालाई धेरै धेरै धन्यवाद छ। र यहाँ डिट्रोइट सहर पुरै घुमियो र अन्त्यमा आएर यस पानी जहाज भएको ठाउँमा पुग्यौँ र यहाँको अवलोकन गर्ने मौका पायौँ र हामी घुमिरहेका छौँ। यहाँको सुन्दर नगरी, यहाँको सुन्दर बन्दरगाह अत्यन्त सुन्दर रहेछ र पानी जहाजमा मान्छेहरू आइरहेका छन्, ओहोर दोहोर गरिरहेका छन् र हामी यसरी देख्न पाइएको छ। विभिन्न किसिमका गाडी इन्जिनहरू, पुराना इन्जिनहरू यसैबाट हेर्दैछौँ हामी। यो के रहेछ बाबु?
डिक्सन इन्जिन भन्ने।
डिस्केन इन्जिन 1811मा बनेको रहेछ यो। त्यस्तै यो इन्जिन पनि,
यो पनि के इन्जिन हो?
यो पनि ग्रेसिपर इन्जिन एबाउट 1806मा बनेको रहेछ। वैज्ञानिक विभिन्न किसिमका वैज्ञानिक यन्त्रहरू, विभिन्न किसिमका यन्त्रहरू, इन्जिनहरू, गाडीहरू पुराना पुराना देख्न पाइयो। विभिन्न किसिमका इन्जिनहरू यसरी बनाइएको रहेछ।
रेलगाडी यसरी।
Engine century from Highland Park 1915मा बनेको रहेछ। भयङ्कर नै रहेछ यहाँ। फोर्ड म्युजियम, फोर्ड म्युजियममा राखिएका विभिन्न किसिमका इन्जिनहरू।
त्यो कम्प्युटर।
ए कम्प्युटर, सुरुको कम्प्युटर होला, ए सुरुमा बनाउँदाखेरिको कम्प्युटर, ए सुरु आविष्कार भएको कम्प्युटरको, ए सुरु आविष्कार गरेको, सुरुमा आविष्कार गरिएको कम्प्युटर। र यिनीहरू को रहेछन् बाबु हेरौँ त, यी दुईजना, यिनीहरू जेम्स वाट, ए जेम्स वाट, मोटर बुटन, ए जेम्स वाट, बाफ पत्ता लगाउने, बाफबाट हवाईजहाज पत्ता लगाउने जेम्स वाट पनि।
इलेक्ट्रिक।
हामी मिसिगन राज्यको डिट्रोइट
हको देखाउनु न, त्यहीँ
सहरमा रहेको
बत्ती देखाउनु हुँदैन।
फोर्ड म्युजियम, हेनरी फोर्ड म्युजियममा आइरहेका छौँ र यहाँ छोराको साथमा हामी हिँडिरहेका छौँ। र यहाँ विभिन्न किसिमका बत्तीहरू छन्, बत्तीको झिलिमिली, नयाँ मोडेल पुरानो मोडेल सबै रहेको रहेछ र यहाँ आइरहेका छौँ। बाबु अगाडि अगाडि छ, हामी पछाडि पछाडि छौँ र विभिन्न ठाउँमा हेर्नको लागि हिँड्दैछौँ। र यहाँ बत्तीहरू,
त्यो टिकट छ है बुवा?
बाउ कति तला गर्नु माथि?
म तेस्रोमा छु।
तेस्रो तलामा।
उयो माथिको
हामी बाबुको काम गर्ने अफिसतिर आयौँ, फोर्डको अफिस। यो अफिस नजिक हामी पुगेका छौँ। भवन यही नै हो, यो भवन विशाल भवन रहेछ। र यहाँ वरपर गाडीहरू पार्किङ भइरहेका छन् र गाडीहरू पार्किङ छन्। आज बिदाको दिन भएकोले आज त्यति साह्रो पार्क कम नै छ।
बाउको गाडीमा,
र हामीहरू डिट्रोइट सहरको डिट्रोइट पोर्ट हेरेर फर्किँदैछौँ र यो सहरमा घुमिरहेका छौँ र बन्दरगाह घुमेर आयौँ हामी।
हो, यो फोर्ड फिल्ड भयो स्टेडियम।
छोराको गाडीमा
छोराको गाडीमा फोर्ड फिल्ड आयो, जुन हाम्रो बाबुको अफिस त्यहीँ नजिक छ।
पर।
फोर्ड अफिसमा बाबुले काम गर्छ र हामी आज यस सहरको घुमफिरमा आइरहेका छौँ र बन्दरगाह हेऱ्यौँ, त्यहाँको पानी जहाज हेऱ्यौँ र त्योभन्दा पारी क्यानाडा रहेछ। र त्यसपछि हामी त्यहाँको दृश्य अवलोकन गरेर हामी बाबुको गाडीमा फर्किरहेका छौँ। छोराको गाडी छ, त्यसैले सबै ठाउँमा आफ्नो गाडीमा बाबुले घुमाइरहेको छ र आजको सुन्दर नगरी डिट्रोइट नगरीको घुमफिरमा हामीले डिट्रोइट पोर्ट हेरेर भर्खर फर्कियौँ र यताको फोर्ड कम्पनी लागिरहेको छ र यहाँका भवनहरू विभिन्न किसिमका भवनहरू देखिरहेका छन्।
उयो स्टेडियममा नेपालको दशरथ रङ्गशाला छ नि, त्यस्तै खालको यो
ए त्यस्तै।
त्यस्तै
फोर्ट चाहिँ।
ए
ऊ अगाडि त्यो फोटोहरू खिचेको अगाडिको यो दृश्यहरू राम्रो छ।
अगाडि अगाडि देखेँ नै। ट्याक्सीमा बस्नु भएको छ, कुर्सीमा आएर हाई गर्नु हुँदैन, के बोल्नुहुन्छ नि, बोल्नु।
हाई हाई। हामीहरूले नियाग्रा सहर अन्तर्गत नियाग्रा फल्समा घुम्न आइरहेका छौँ र ट्रली बसमा बसेर हामी चारैतिर घुमिरहेका छौँ र हामी नियाग्रा फल्स अन्तर्गत टोकियो विभिन्न किसिमको ट्रली बसमा बसेका छौँ र विभिन्न ठाउँ अवलोकन गर्दैछौँ र अवलोकन गर्ने क्रममा हाम्रो नियाग्रा फल्स स्टेट पार्कमा आइरहेका छौँ। नियाग्रा फल्स स्टेट पार्कमा हामीले ट्रली बसमा बसिरहेका छौँ र यहाँबाट हामी चारैतिर Niagara Falls state park हेर्दै हामी घुमिरहेका छौँ।
गोट आइल्यान्डतिर जान थाल्यौँ हामी।
बोडालाई जान लाग्यो हो र?
अब
त्यसपछि कता जान्छ बाबु?
त्यही हो, गोट आइल्यान्ड।
हामी यो नियाग्रा नदी क्रस गर्न थाल्यौँ। नियाग्रा नदीको बिचमा पुल रहेछ र यो पुलमा हामी आइरहेका छौँ र पुल क्रस गर्दैछौँ।